आराम हुन्छ?
एकदम आराम छ।
यति बेला के गर्दै हुनुहुन्छ?
सर, यो अफिसको रेगुलर काम छ।
अनि के छ यो एकता सहकारी साकोसको चाहिँ खरखर?
सर, यो चाहिँ हाम्रो एकता सहकारी चाहिँ विक्रम सम्वत 2065 साल 66 साल असार 18 गतेबाट हामीले स्थानीय निकाय आबुखैरेनी गाउँपालिकाबाट स्वीकृति सञ्चालनमा औपचारिक सञ्चालन चाहिँ हामीले यो 76 साल भाद्र महिना 5 गतेबाट सुरु गरेको हो।
75 सालमा अनुमति लिनुभयो, 76बाट सुरु गर्नुभयो।
75 साल असारमै गरेको हो। आर्थिक वर्ष 75-76 भयो के अरे, 76बाट बल्ल चाहिँ यसलाई सुरु गरिएको।
हजुर। ए हजुर हजुर हजुर
76 भाद्रबाट हामीले औपचारिक रूपमा चाहिँ संस्था इस्टाब्लिस गरेर कार्यालय इस्टाब्लिस गरेर कार्यालयबाट बचत तथा लोनको कामहरू चाहिँ गर्न लागेको हो। र हाम्रो अब सुरुमा चाहिँ हामीले 149जना सदस्यहरूबाट यसलाई चाहिँ हामीले सुरु गरेका हौँ र बिस्तारै हाम्रो सदस्य सङ्ख्या बढ्ने क्रममा छ।
हजुर हजुर
र अहिले हाम्रो दोस्रो साधारण सभा चाहिँ हामीले आउँदो शनिबार 25 गते, पुस 25 गतेलाई निर्धारण गरेका छौँ।
हजुर पुस 25 गते। हजुर। अनि तपाईँहरूले अब अहिले सहकारी सञ्चालन गरेको दोस्रो वार्षिक साधारण सभा भनेपछि दुई वर्ष हुन लाग्यो होइन, 2 वर्ष भयो होइन।
हजुर,
यो 2 वर्षको बेलामा चाहिँ तपाईँहरूले चाहिँ यहाँको अब स्थानीय वासीहरूबाट होइन, सेयर सदस्यबाट कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
सेयर सदस्यहरूबाट चाहिँ हाम्रो सकारात्मक रेस्पोन्स छ।
हजुर
सेयर सदस्यहरूले आफूलाई चाहिँदाखेरि, आवश्यक पर्दाखेरि कर्जा लाने र आफूसँग भएको डिपोजिटहरू गरिरहनु भएको छ।
हजुर हजुर।
उहाँहरूले हामीलाई सम्भव भएसम्म सकारात्मक रेस्पोन्स चाहिँ गरिरहनु भएको छ।
अहिले यो संस्थाको निक्षेप कति छ, कर्जा कति छ?
हाम्रो अहिले निक्षेप सङ्कलन चाहिँ लगभग 5 करोड जति छ सर।
हजुर, कर्जा।
त्यसमा आवधिक 3 करोड, साधारण 1.5 करोड र रिक्वायरिङ अथवा यो आवधिक रिक्वायरिङ बचत भन्छ, यो चाहिँ रिक्वायरिङ सेभिङ, यो चाहिँ हाम्रो आधा करोड लगभग 50 लाख जति छ।
हजुर हजुर हजुर
र यसमा हामीले साधारण बचतमा नारी बचत, ज्येष्ठ नागरिक बचत, महिला बचत अनि एकता सेभिङ भनेर यो विभिन्न शीर्षक अन्तर्गत बचत गरेका छौँ भने आवधिक बचत चाहिँ हाम्रो 3 महिने, 6 महिने, वर्ष दिन, 2 वर्ष छ भने रिक्वायरिङमा चाहिँ विशेष गरेर 1 वर्षभन्दा बढीका पिरियडहरूलाई हामीले फोकस गरेका छौँ।
हजुर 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 हजुर
अनिवार्य बचत अन्तर्गत चाहिँ सेयर होल्डरको 3 वर्षे बचत छ, 3 वर्षसम्म अनिवार्य गर्नुपर्ने, मासिक 1000 का दरले छ प्रत्येक सदस्यहरूले गर्नुपर्ने, यहाँका सदस्यहरूले त्यस्तो बचत चाहिँ हामीले राखिरहेका छौँ।
हजुर हजुर हजुर।
अनि हाम्रो निक्षेपको कुरा गर्नुभएको थियो, के अरे निक्षेपको कुरा त्यति नै हो। अनि कर्जाको सरले के कर्जा लगानी भन्नुभएको थियो होइन, कर्जा लगानी चाहिँ सर हाम्रो अहिले टोटल अहिलेसम्म हाम्रो अवस्था हेर्दा चाहिँ लगभग 6.5 करोड 7 करोडको हाराहारीमा लगानी एप्रुभ भएको छ संस्थाबाट भने अहिले मार्केटमा चाहिँ हाम्रो लगभग 6 करोडको हाराहारी मार्केटमा भइरहेको छ।
कर्जा लगानी भनेको थिएँ। हजुर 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 हजुर
त्यो चाहिँ अब भनौँ न प्रोसेसमा छ, उठ्ने किस्ताबन्दी प्रोसेसमा छ।
हजुर
हामीले यसलाई चाहिँ एक महिनादेखि 6 म्याक्सिमम् 5 वर्षसम्मको लोन इन्स्टलमेन्टमा लोन प्रवाह गर्ने गरेका छौँ।
हजुर हजुर
यसमा हामीले बिजनेस लोन भनेर व्यावसायिक कर्जा, अनि त्यसपछि सर्ट टर्मको लोन र ट्रेडिङ लोन अनि एग्रिकल्चर लोन, होम लोन गरेर 5वटा र अनि सामूहिक जमानी कर्जा भनेर 6वटा शीर्षकहरूमा कर्जा प्रवाह गर्ने गरेका छौँ।
हजुर हजुर। सेयर पुँजी कति पुऱ्याउनु भयो?
सेयर पुँजी चाहिँ हाम्रो 2 करोड छ सर।
कुल कारोबार
कुल कारोबार सर यो ट्रेडिङ अनुसार छ।
अहिलेसम्मको चाहिँ अब पर्सि साधारण सभा, आर्थिक वर्षको कुरा त साधारण सभा प्रतिवेदन आउला होइन, अहिलेसम्म चाहिँ कति के छ?
हजुर हजुर, कारोबार भन्नाले
पुरै पुरै। हजुर हजुर। Balance sheet.
Balance seat, हाम्रो अहिलेको ब्यालेन्स सिट चाहिँ अनुसार चाहिँ लगभग 7 करोड 44 लाखको हाराहारी छ ब्यालेन्स
हजुर। ए हजुर। अनि तपाईँहरूले अहिले जुन छ नि ब्याजदर, अब निक्षेपमा तपाईँको छ नि, कति ब्याजदर छ तपाईँहरूको अहिले?
हाम्रो साधारण बचतमा चाहिँ अहिले 7 देखि 8% छ सर।
हजुर हजुर
आवधिक बचतमा 12% छ।
हजुर।
कर्जामा चाहिँ हाम्रो 13देखि 16सम्म छ सर।
13 देखि 1600 हुन्छ।
हजुर, यसलाई चाहिँ हामीले अब साधारण सभाबाट पारित गरेर छिटै अब घटाएर 14 पोइन्ट यो सहकारीको मापदण्ड 15.75 सरी 14.75 सम्म झार्ने हाम्रो यही प्रस्ताव छ।
14.75। हजुर हजुर हजुर। अनि जस्तो तपाईँहरूकोमा अब यो यत्रो कोरोना आयो होइन, लकडाउन भयो, निषेधाज्ञा भयो होइन, अब के छ अहिले तपाईँहरूको खराब ऋणको अवस्था कस्तो के छ?
हाम्रो अब हामीले चाहिँ सेयर सदस्यहरूलाई यो कोरोना महामारीका लागि भनेर चाहिँ पछि ब्याज मात्र तिर्ने प्रावधान व्यवस्था गरिदिएका थियौँ र ब्याज मात्र तिर्न आउँदाखेरि सेयर सदस्यहरूले जति 7-8 महिना तिर्न नआउने सेयर सदस्यहरूले नि त्यो त्यति बराबर टाइम बढाउन पाउने त्यो प्रावधान चाहिँ हामीले सेयर सदस्यहरूलाई कर्जा लाने व्यक्तिहरूलाई त्यो व्यवस्था मिलाइदिएका भएका कारणले हाम्रो केही मात्रामा त छ खराब कर्जा नै त छैन, हाम्रो जिरो नै छ खराब कर्जा त, तर केही मात्रामा अलि ढिलो भएको टाइम थप्दा नि अलिअलि उठ्न नबाकी उठ्न बाँकी कर्जाहरू चाहिँ छ।
हजुर। हजुर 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 हजुर। अह
पछिल्लो समय 4-5 लाख उठ्न बाँकी जुन चाहिँ उनीहरूले उहाँ सदस्यहरूले डिपोजिट चाहिँ गरिरहनु भएको छ, तर अलि रेसियोले डिपोजिट रेसियोले अलि भ्याएको छैन।
अह
अझै पनि व्यवसायहरू राम्रो रूपमा सञ्चालन भइ नसकेकाले त्यस्ता व्यवसायहरूको अलिअलि थोरै मात्रामा बाँकी छ।
हजुर। तपाईँहरूको त अहिले संस्थामा तरलता पनि होला, के छ अहिले?
अहिले तरलताको अवस्था नै छ, तर त्यत्रो धेरै आत्तिहाल्नुपर्ने अवस्था छैन तरलता बढी भयो भनेर।
हजुर
अहिलेसम्म हामीले संस्थाको फिक्स डिपोजिट गरेका छैनौँ।
हजुर
संस्था हाम्रो नर्मल डिपोजिटमै छ हामीले। र यो अहिले चाहिँ अब केही मात्र केही रकम चाहिँ फिक्स डिपोजिटमा राखिदिने कि भन्ने सोच चाहिँ अवस्था चाहिँ आउन लागेको छ, तर त्यस्तो धेरै तरलता अवस्था त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन।
हजुर। के छ यसपालि अब तपाईँहरूले लाभांशहरू पनि दिन सक्ने कन्डिसन कस्तो के छ अहिले?
हामीले अघिल्लो वर्ष चाहिँ अब यो ओपनिङ खर्चहरू बढी भएका कारणले गर्दाखेरि हामीले 5 देखि 7% लाभांश चाहिँ दिन सकिन्छ कि भन्ने हाम्रो अनुमान छ।
अब तपाईँहरूको संस्था अब यो अहिले यही गाउँपालिका अन्तर्गत हो होइन, आबुखैरेनी गाउँपालिका अन्तर्गतै हो होइन, नियमनकारी निकाय त्यही छ होइन, के छ त्यो गाउँपालिकाले चाहिँ तपाईँहरूलाई काम गर्ने कुरा कतिको सहजीकरण गरेको छ?
हजुर, उहाँहरूले हामीलाई पछिल्लो समय एकचोटि आएर हामीलाई भन्नुभएको थियो, हामीले यो कर्जा सूचना केन्द्र बनाउँदैछौँ, एउटा सफ्टवेयर डेभलप गर्दैछौँ भन्नुभएको थियो।
हजुर
त्यो छिट्टै आउँछ भनेर उहाँहरूले बाचा चाहिँ गर्नुभएको थियो, तर अहिलेसम्म त्यो कार्यान्वयन चाहिँ भएको छैन।
हजुर।
त्यो कार्यान्वयन भएर हामीलाई रेगुलेटर गरिदियो भने हामीलाई एउटा मापदण्ड तयार हुन्थ्यो, के कसरी काम गर्ने भन्ने त्यो अवस्था सिर्जना हुन्थ्यो, त्यो चाहिँ भइसकेको छैन।
यो गाउँपालिकाले अब ऐन नियमावली पनि बनायो होला सहकारीको होइन, आफ्नो होइन सहकारी ऐन नियमावली होइन, के छ त्यो ऐन नियमावली तपाईँहरूलाई कतिको काम गर्न कतिको सहज छ, कतिको सहकारी मैत्री भएको महसुस गर्नुभएको छ?
हजुर हजुर हजुर। जहाँसम्म लाग्छ गाउँपालिकाले छुट्टै सहकारी नियमावली बनाएको
ऐन पनि छैन?
छैन होला सायद।
हजुर।
अब त्यो हामीलाई अभाइलेबल भएको छैन, छ भने नि उहाँहरूले हामीलाई त्यो अभाइलेबल गराउनु भएको छैन।
ए हजुर हजुर
सहकारी नियमावली त हामीले त्यो एउटा सहकारी दिग्दर्शन 2074लाई फलो गरेर त्यही अनुसार चलिरहेको छ।
हजुर। तपाईँहरू जस्तो छ नि अब अहिले राज्यले सहकारी एकीकरणको पनि कुरा गरिरहेछ होइन, के छ कसैसँग एकीकरणको लागि पनि केही अब कोसिस गर्दै हुनुहुन्छ कि के छ?
हाम्रो अहिलेसम्म त्यो प्रयास चाहिँ भएको छैन सर, एकीकरणको प्रयास चाहिँ भएको छैन।
हजुर
तर अब यो मार्केटको सिनारियो हेर्दाखेरि आबुखैरेनीमा अहिले 13-14वटा सहकारी भइसक्यो। हामी इस्टाब्लिस हुँदा 7वटा थिए भने हामी इस्टाब्लिस भइसकेपछि हामीभन्दा पछाडि स्थानीय निकायबाट चाहिँ स्थानीय निकायले बृहत मात्रामा चाहिँ सहकारीलाई अनुमतिहरू दिने गरिरहेको छ, अनुमतिहरू चाहिँ दिइरहेको छ, अहिले पनि दर्ता भइरहेछन्।
हजुर। अहिले पनि दर्ता भइरहेछन्?
यसले गर्दाखेरि सहकारीहरू अत्याधिक धेरै भइसकेका छन्। यो मार्केट सिनारियोमा तपाईँको यहीँका अब सेयर होल्डरहरूले एकभन्दा बढी सेयर होल्डरहरू हुने, एउटै हाम्रोमा भएका सदस्य अन्तमा हुने, अन्तमा भएको हाम्रोमा आउने, यो ट्रेन्डहरू हाम्रोमा चाहिँ एक दुईजनाको देखिएको छ अहिलेसम्म।
हजुर। अह अह
दोहोरो सदस्यता त्योभन्दा बढी व्यक्तिहरूको चाहिँ देखिएको छैन। हामीले छानबिन गरिरहेका छौँ, त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्ने अथवा के गर्ने भन्ने कुरा हाम्रो आन्तरिक गृहकार्य चलिरहेको छ।
हजुर। जस्तो छ नि अब सहकारी ऐन अब 2074मा दोहोरो सदस्यताको प्रावधान हटाउने कुरा छ होइन।
हजुर
एउटा स्थानीय तहभित्र एउटा प्रकृतिको एउटा मात्रै सहकारीमा चाहिँ सदस्य रहन पाउने भन्ने एउटा व्यवस्था गरेको छ होइन।
हजुर
के छ त्यो ऐन चाहिँ कार्यान्वयन गराउन सरकार लागिरहेछ होइन?
हजुर।
के छ त्यो ऐन संशोधन गर्नुपर्ने तपाईँहरू देख्नुहुन्छ कि कार्यान्वयन गर्दा ठिक छ भन्ने देख्नुहुन्छ?
अब दोहोरो सदस्यको कुरा चाहिँ जहाँसम्म लाग्छ त्यसलाई चाहिँ दोहोरो सदस्यता पर्दा नि अब यो दोहोरै कुरा छ क्या सर यसमा नि।
हजुर।
अब दोहोरो सदस्यता हुँदा एक किसिमले सदस्यहरू अलिक थर्ड किसिमको निस्क्यो भने चाहिँ त्यसले संस्था नै डुब्ने, दुइटै सदस्यलाई दुइटै संस्थालाई घाटा लाग्ने सम्भावना हुन्छ।
अँ अह
त्यसले गर्दाखेरि यो सरकार त्यस्तो हिसाबले हेर्ने हो भने सरकारले गरेको कुरा ठिकै हो, यसलाई कार्यान्वयन गर्नु नै पर्छ जस्तो लाग्छ।
अह अह अह
तर के हो भन्दा जो चाहिँ अब साँच्चीकै मारमा परेका सदस्यहरू हुन्छन्, साँच्चीकै गरी खानका लागि केही सेवा सुविधाका लागि सामान्य आफ्नो जीवनस्तर वृद्धिका लागि लाग्ने सदस्यहरू एकभन्दा बढी सदस्य संस्थाहरूमा भए तापनि त्यसले खासै असर गर्छ चाहिँ जस्तो लाग्दैन।
हजुर। जो राज्यले सहकारी ऐनमा उल्लेख भएको कर्जा सूचना केन्द्र र सहकारी कर्जा असुली न्यायाधिकरण यो दुईटा चाहिँ लागू गरिदियो भने त्यसले खासै असर गर्दैन।
हजुर, हजुर गर्दैन सर।
ए अनि अब यो अहिले जुन सन्दर्भ ब्याज दरको कुरा आयो नि, जुन 14.75 भनेर आएको छ नि, के छ यसलाई तपाईँहरू चाहिँ कसरी हेरिरहनु भएको छ?
हजुर हजुर हजुर।
यो ठिक हो या तपाईँको चाहिँ नि यो चाहिँ सन्दर्भ ब्याज दरमा तपाईँको चाहिँ यो चाहिँ परिमार्जन गर्नुपर्छ, के छ तपाईँहरूलाई के जस्तो लाग्छ?
अब सन्दर्भ ब्याज दर चाहिँ अहिलेको मार्केट सिनारियो हेर्दा त ठिक हुन्छ सर, होइन?
हजुर हजुर
यसलाई मार्केट सिनारियो अनुसार परिवर्तन गर्दै लानुपर्ने अवस्था हुनसक्छ।
हजुर
अहिलेको मार्केट सिनारियो हेर्दाखेरि 14.75 ठिकै हो जस्तो लाग्छ।
हजुर। जस्तो अब तपाईँ छ नि सहकारी ऐन 2074 पनि छ होइन।
हजुर हजुर
अब प्रदेशले यो के अरे गण्डकी प्रदेशले पनि आफ्नो सहकारी ऐन नियमावली बनाएको छ होइन।
हजुर।
अब भनेपछि अब यहाँ पनि बनाएका होलान् होइन। के छ यी ऐन नियमावलीले तपाईँहरूलाई चाहिँ कतिको काम गर्न सहज असहज के बनाएको छ, कस्तो बनाएको छ?
अब ठ्याक्कै ऐन नियमावलीले चाहिँ सर हामीलाई एउटा निश्चित परिधिभित्र घेरेको छ।
अह
एउटा सहकारी भनेपछि सहकारी अब हामीले यहाँ बचत ऋण तथा बचत भनेर बचत तथा ऋण भनेर हामीले अनुमति दिइसकेपछि बचत तथा ऋणभन्दा अरूको काम गर्न नपाउने यस्ता मापदण्डहरू चाहिँ सहकारी नियमावलीमा भएका कारणले गर्दाखेरि यसले चाहिँ हामीलाई अलिकति खुम्च्याउने, सदस्यहरूसँग अब निश्चित प्रतिशतभन्दा सदस्यहरूलाई लगानी गर्न नपाउने भन्ने यो प्रावधानहरू छ।
हजुर।
यसले गर्दाखेरि चाहिँ सहकारीलाई अलिक खुल्ला रूपमा चाहिँ प्रतिस्पर्धा गर्न नदिएको हो कि भन्ने जस्तो अवस्था सिर्जना हो।
तपाईँहरू अब के छ सहकारी ब्याङ्क नेप्सुनहरूसँग जोडिनु भएको छ कि के छ?
हामी सहकारी ब्याङ्कसँग जोडिएका छैनौँ सर।
जोडिनु भएको छैन?
हजुर
ए उनीहरू आएका छैनन्?
हजुर
ए अनि छ नि यो सहकारिता अब अहिले हाम्रो संविधान नेपालको संविधान 2072मा चाहिँ अब तपाईँको चाहिँ तिनवटा अर्थतन्त्रका तिनवटा खम्बामध्ये सहकारी पनि एउटा खम्बा हो भनेर भनिएको छ होइन।
हजुर हजुर।
अब यो अर्थतन्त्रको तिनवटा खम्बामध्ये एउटा खम्बा हो भने राज्यले यो खम्बाको विकासका लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
जस्तै अब यो सहकारीको जुन नियमन छ, जुन नियमावली बनेका छन् सहकारी ऐन छन्, त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्यो र त्यसलाई सही तरिकाले अब राजनीतिक पहुँचभन्दा बाहिर राख्यो भनी जहाँसम्म लाग्छ जति पनि नियमहरू बनेका छन् ती उत्कृष्ट छन्, त्यसलाई सही तरिकाले कार्यान्वयन मात्र गर्न सकिएको छैन जस्तो लाग्छ।
हजुर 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 हजुर।
यदि ती नियमहरूलाई अथवा नियमावलीहरूलाई सही तरिकाले कार्यान्वयन गर्न सक्ने हो भने स्वतः विकास हुन्छ।
अन्तमा के भन्न सके?
हस्, यहाँहरूले मलाई आफ्नो महत्त्वपूर्ण समयमा केही कुरा राख्न दिनुभएकोमा धन्यवाद दिन्छु।
हस्, धन्यवाद।